यसपालिको बाहुने भिर र झन्डीभिरको काम गरे कस्तो छ?
ठिक छ त, राम्रै छ अहिलेसम्म, राम्रै चलिरहेको छ।
राम्रै छ।
चार
अहिलेसम्म सबैभन्दा लामो टुचन चाहिँ कुन हो?
लामो टुच्चन त्यो पोहोरको।
ठकुलाको हो।
है यो पाइप निकै हेभी भएको हुनाले गर्दाखेरि लिएर गइराख्नु भएको छ। ल यो चाहिँ माथि टुचनको लागि,
पाइप बाँध्नलाई
पाइप बाँध्नको लागि, मतलब त्यो पाइप बाँध्नको लागि, टुचनै चाहिँ होइन। यो चाहिँ बिजुलीको तार हो यो। दर्शकबिन यति बेला म यो बाहुने भिरको फेदतिर जाँदैछु। दर्शकबिन यो क्षेत्रमा तपाईँहरूले देख्न सक्नुहुन्छ, यो पनि बाहुने भिरै हो। अनि यहाँ पनि देख्न सक्नुहुन्छ यसरी बाढी पहिरोले पनि केही गर्न नसक्ने गरी, छुन नसक्ने गरी पाइपहरूलाई चाहिँ यसरी सुरक्षित ढङ्गबाट चाहिँ यति बेला धराने जनतालाई मेयर हर्क साम्पाङले पानी खुवाइराख्नु भएको छ भने दोस्रो योजना फेरि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। दोस्रो योजना पुनः फेरि आधा काम भइसकेको छ, आधा उहाँ सफल भइसक्नु भएको छ भने बाँकी आधा अब छिट्टै नै हुनेवाला छ। यो चाहिँ एकदमै मोटो पाइप हो, यो एकदमै मोटो पाइप छ। यो पानीको प्रेसर अत्यन्तै धेरै यो क्षेत्रमा हुने भएको हुनाले गर्दाखेरि प्राविधिककै सल्लाह अनुसार यति बेला यो मोटो पाइपलाई चाहिँ यहाँ ल्याइ पुर्याइएको छ। भने झन्डीभिरमा पाइप विस्तार गर्ने काम भइसकेको छ भने यहाँदेखि चाहिँ अब बाँकी भन्ने खालको कुरा छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, बाँकी यहाँ रहेको छ, यहाँ बाँकी रहेको छ। अब यो पाइपहरूलाई चाहिँ त्यहाँ विस्तार गर्नको लागि 10 12 12 13 जना तैनात भएर लागिराख्नु भएको छ दर्शकबिन। यति बेला उहाँहरू आउँदै हुनुहुन्छ। ल दर्शकबिन, यति बेला तलबाट हाम्रा झन्डीभिरमा काम गर्नुहुने हाम्रा साथीहरू आउँदै हुनुहुन्छ। यहाँ पानी यहाँ छ, यहाँ पानी पलाउँछ, ए यहीँ उम्रिया छ। ए हे ल ल साथीहरू तार बोकेर यति बेला।
हामीले नयाँ टुच्चन देखिरहेको छ त।
अनि टोचन त अहिले त माथिबाट पो गएछ त है।
हजुर दाइ,
ए
डाइरेक्ट हानिदिएको।
यो माथिको त पुरा देखिने चाहिँ नयाँ रहेछ, पुरानो त भुइँबाटै छ नि त होइन, भुइँ भुइँ नै छ।
यसपालि नयाँ छ यो हो देखिँदै गर्ने।
ओहो ल ल
पाइप यो लानु न, यहाँ पनि भइहाल्छ। के माथि लगेको त नजिक हुन्छ।
यहाँदेखि यसो लिएर गयो भने अझ आफूलाई नै सहज हुन्छ।
अब चाहिँ गर्मी भयो, खोल्नुपर्छ यो।
ल हेलमेट पुगेन क्या हो?
हेलमेट छ माथि।
हेलमेट छ त्यो काम गर्ने ठाउँमै राखेको।
ए हो,
अहिले चाहिँ अब
गर्मी भएर
ए ए अनि पुत्र सर, यसपालिको बाहुने भिर र झन्डीभिरको काम गरे कस्तो छ?
गर्मी भयो, त्यही भएर चाहिँ ठिक छ त, राम्रै छ अहिलेसम्म, राम्रै चलिरहेको छ।
राम्रै छ। गाह्रो अप्ठ्यारो साह्रो कस्तो छ?
गाह्रो त गाह्रो छँदैछ नि बाटो भिरमा, गाह्रो त
यहाँ स्पेसल गाह्रो चाहिँ केमा छ तपाईँहरूलाई समस्या?
अब गाह्रो भिरमा अब जे कुरो पनि गाह्रै छ नि। गाह्रो त पाइप लानदेखि लिएर तार तान्नदेखि लिएर अब सबै गाह्रै छ,
गाह्रै छ है।
गाह्रै छ।
टोचन कसरी लिएर जानुहुन्छ त्यहाँ त त्यत्रो हेभी टोचन?
माथिबाट माथि झर्छ, त्यहाँदेखि तान्दै यता।
जुपाखरीमा झर्छ, जुपाखरीदेखि तान्ने, खोलेर तान्दै सबै तान्दै।
खोल्नुहुन्छ? खोलेर तान्दै।
100-100 मिटरमा एकजना बस्छ।
ए 100-100 मिटरमा
हजुर, अनि काखमा बोरा लायो अरे ओह्रालो घोप्टेर यसरी लुतुतु त आउँदैन नै, अब ठाउँ ठाउँमा अब तान्दै हातले अब।
लुतुतु तान्यो। ए उकालो लान चाहिँ गाह्रो होला।
हजुर, उकालो अप्ठ्यारो भएर माथि झारेर ओह्रालो झारेको।
ए माथिबाट ओह्रालो है, माथिबाट अलिक सजिलो हुने रहेछ।
हजुर, अलिक ओह्रालोमा तान्न सकिन्छ, उकालोमा त यहाँ यति तान्न सकिँदैन नि त, ढुङ्गामा घोटेर
ए
उता हेर्यो नि त हौ।
अड्केर।
अनि
ए ए ए
त्यही
बङ्गाफारामा त हामीले उकालै तान्यौँ त।
भनेपछि
त्यो छोटो हो नि त दाइ, यो त अब लामो अब लाग्छ नि त, लामोमा त
अहिलेको कति मिटर जतिको छ जम्मा?
यहाँको कति लाग्यो भले 120, अब यहाँ चाहिँ अलिक
120,
120 मिटर।
ज्यादा लाग्छ होला
यहाँ
झन्डीभिरमा 450,
450 को झन्डीवीरमा।
झन्डीभिरमा।
आम्मा,
थकुलाको 304।
अहिलेसम्म सबैभन्दा लामो टुचन चाहिँ कुन हो?
लामो टुच्चन त्यो कोही कोहीको रेट हो।
थकुलाको हो
अहिले यो झन्डीभिरको चाहिँ झन्डीभिरमा त मैदान छुँदै छुँदै गएको।
होइन, यस्तो हो नि त, लामो चाहिँ झन्डीभिरको हो दाइ होइन, अनि डेन्जर अग्लो चाहिँ फेरि थकुलाको हो।
अग्लो चाहिँ
छकुलाको,
हजुर, थकुलाको अब अलिक ठुलो साइजको नि हो 16को, झन्डीभिरको चाहिँ 13को हो।
थकुलाको। ए ओ ओहो
यिनीहरू 13को डबल लगाएको छ, उताको चाहिँ सिङ्गल 16 लगाएको छ, 16
ए ओहो, त्यो चाहिँ निकै नै हाइट्समा छ है।
धेरै हाइट छ। जो बखलाको
बगुवाको पनि हाइटमा छ नि।
बगुवाको हाराहारी हो हाइटहरू लम्बाइ
आम्मा, बगुवाको दर्शकबिनलाई हामी विगतमा देखायौँ, पछि फेरि हामी देखाउँछौँ।
सेमै छ। बगुवामा गर्दा त तपाईँ आउनुभएको छ नि त, भाले काट्ने म
ओहो ओहो
फेदङ के फेदङ
ओ फेदङ बा।
के लाने यता
ल
अर्को दाइ आउनु।
भनेपछि अब यहाँदेखि फेरि पाइप माथि लिएर जानुहुन्छ।
एउटा छ नि त।
यो साइडमा चाहिँ लगभग पुगिसक्यो हो, एउटाले पुगेको छैन।
एउटाले पुगेको छैन, त्यही लानु आँटेको।
यो त पाइप फेरि एउटै पाइप हेभी रहेछ नि त।
65 केजी।
ओहो, यो त अनि एउटाले एउटा त एकजनाले एउटा लान त सकिँदैन
यो सकिँदैन।
यहाँ चाहिँ मरेर त्यहाँसम्म चाहिँ ल्यायो।
यो सब तल बाटोदेखि चाहिँ एक्लै ल्याएको हो यो एउटा एउटा।
एक्लैले, अब चाहिँ सकिँदैन, दुईजनाले एउटा लिएर जानु पर्यो।
अब त कहाँ सकिन्छ, सम्भवै छैन। हजुर, त्यो पनि मुस्किलले यहाँ गयो, त्यहाँ बिसायो, फेरि तानो बिसायो।
ल बल्ल बल्लले पाइरहेन यो
ए त्यो उकालो छ अनि
ल
टुचन यो।
चिप्लेर झऱ्यो भने ढुङ्गा ठोकिँदै ठोकिँदै ओ तल पुग्छ।
ल जानु जानु, यो
एक्लै लाँदा है।
होइन, यो छोडी पठायो भने त मान्छे पनि मर्छ, पाए पनि गुड्केर गयो।
सबजना लगेर जानु।
खोलै खोला यो ढुङ्गा यसो ठोकेको भित्र चिप्लेर ए त्यो गोली जत्तिकै जान्छ।
ल ल भनेपछि अब यहाँदेखि यो पाइपलाई लिएर जानको लागि उहाँहरू तयार भइराख्नु भएको छ। यसपालिको बर्खाले निकै
मलाई बोलाउनु भएको नि
पहिलाको भन्दा धेरै बाटो पनि बिगारेको छ नि,
खुल्ला बनाएको रहेछ, बिगारेको रहेछ होइन, पहिलाको भन्दा निकै फरक भएर छ होइन त।
सबै बिगारिसक्यो कि।
यो पुरानो नयाँ चाहिँ लाने, पुरानो नलाने।
त्यो त लगेर राख्नु
ल ल ल, रित्तो आउनेले कहाँ हालिहाल्नु त।
ल म हाल्छु है। ल
हाम्रो सागरजी उहाँ पनि निकै एकताका निकै चर्चित मान्छे पो त उहाँ। अहिले चाहिँ फेरि सागर भयो नाम भन्नुहुन्छ, पहिला भिरमानव थियो होइन
अहिले पनि भिरमानव हो दाइ, हामी भिरमानव दाइ नै भन्छौँ।
हो। ए तर अहिले अलिक बाहिर चाहिँ नि त्यति उहाँको नाम आइरहेको छैन यसपालि।
जान्छ र केटाहरू
ल दुईजनाले चाहिँ यो पाइप निकै हेभी भएको हुनाले गर्दाखेरि लिएर गइराख्नु भएको छ। पाइप पुर्याउने ठाउँ त तपाईँहरूलाई म जुम गरेर देखाइहाल्छु।
पारी
यहाँ हो, यो पाइप पुर्याउने ठाउँ निकै माथि छ, यहाँ नजिकै जस्तो देखिन्छ होइन।
लगेर हिँड्दै गर न। पुत्र भक्त प्रताप विजय त्यहाँ पाइपमा
ल दुईजनाले भट्टाभट्ट यति बेला यो पाइपलाई लिएर गइराख्नु भएको छ।
पाइप
यहाँसम्म चाहिँ उहाँहरूले दुईजनाले होइन एकैजनाले ल्याउनु भएको रहेछ यहाँसम्म चाहिँ।
कता जानुपर्ने अरे?
यहाँदेखि चाहिँ दुईजनाले लिएर जानुपर्ने स्थिति आयो भन्ने खालको कुरा गर्दै हुनुहुन्छ।
पाइप लिएर जानु त्यही एउटा त होला
ठिकै छ।
होइन बोक्नु न हौ, उहाँले बोक्दै बोक्दै हामी यता
तपाईँ मासतिर जानुहुन्छ दाजु? नै
ए आउँछु यसपालि आउने मौकै मिलेन क्या मेरो।
अब आउँदैन।
अस्ति आउनु भने त्यो जुत्ता तपाईँहरूले वितरण भयो नि, त्यो दिन पनि मौका मिलेन होइन, अर्कै ठाउँ काम पऱ्यो क्या मेरो।
हजुर, हुन्छ हुन्छ,
त्यो दिन अरू साथीहरू आयो होला नि होइन। ल ल है त, ल।
ल हुन्छ, बाई बाई, तपाईँलाई शुभ यात्रा।
सन्तोष दाई, तपाईँ यहीँ बस्नुहुन्छ कि भरे फर्किनुहुन्छ? बस्नुहुन्छ। ए, हाम्रो सन्तोष लिम्बू हुनुहुन्छ, उहाँहरूलाई चिन्ने व्यक्ति कमै हुनुहुन्छ जस्तो मलाई लाग्छ होइन। अहिले भने चाहिँ यहाँ रहेको पाइप भन्दा पनि माथिकै पाइप लिएर जाने भन्ने खालको कुरा उहाँले गर्नुभयो होइन।
अनि यताको पाइप चाहिँ कता ऊ बोक्दै गर्ने यता चाहिँ?
तान्नु परेन पारी गर।
टुचनमा क्या दोरी तान्नु जानु परेन, यता जोड्ने यता
अनि किन पाइप बोक्नु पर्छ यता जाने?
त्यो एउटा पाइप लगेर माथि नै पुऱ्याउने हो नि त अहिले टुसनमै।
त्यो त पुत्र भक्तहरूले सघाउँछ क्या त अगाडि लानेलाई।
सघाउने भयो त त्यो त।
हामी चाहिँ माथि तान्नुमा। यो धेर भयो खै एउटा बोक्नु त यो टमाटर
टमाटर अब झोला,
टमाटर बोक्नु नि, यहाँ त आलु छ।
टमाटर चाहिँ झोलामा हाल्न
यतिले हामीलाई हप्ता दिन त,
कसरी पुऱ्याउने त यो च्यातेर भयो भने?
यतिले हामीलाई हप्ता दिन पुग्छ।
पुग्छ? ल
एउटा दुईटाको अचार बनाउँदै खा। ल दाजु हामी लाग्यौँ।
ल ल ल, बलबहादुर हुनुहुन्छ उहाँ। ल साथीहरू, यसरी यो झन्डे भिर, यो बाहुने भिरमा सामान्य रूपमा श्रमदाताहरूले काम गर्न सक्ने स्थिति छैन दर्शकवृन्द, किनभने यो निकै नै जोखिम ठाउँ छ। जोखिम स्थान भएको हुनाले गर्दाखेरि, भूगोलको हिसाबले त्यस्तो भएको हुनाले गर्दाखेरि यहाँ सामान्यतया मानिसहरूले काम गर्न सक्ने स्थिति छैन। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला यहाँकै स्थानीयहरू, लोकल मानिसहरूलाई चाहिँ नि यहाँ काम लगाउने काम भएको छ। दर्शकवृन्द, यति बेला उहाँहरूको बस्ने ठाउँ चाहिँ यहाँ माथि रहेछ। यहीँ रातमा पनि यहीँ बस्नु हुँदो रहेछ, यहाँ बस्दै नै काम गर्नु हुँदो रहेछ है त। तपाईँ चाहिँ घर फर्किनु हुने?
हजुर सर, अलिकति काम परेछ हौ, त्यही भएर।
ए ए ए न त यहीँ बस्नुहुन्थ्यो नि होइन?
अस्ति नै 1 गते आएदेखि, 2 गते आएदेखि गएको।
ए यहीँ हुनुहुन्छ।
हामी 1 गते चाहिँ छुट्टी गऱ्यौँ सङ्क्रान्ति, 2 गते आएर अनि कन्टिन्यू यहीँ छौँ।
ए ए अँ, बसाइ कस्तो छ यहाँ माथि?
बसाइ यस्तै हो, यस्तै अब ढुङ्गासुङ्गा पन्सायो, त्यही त नि, बारी बारी भयो होइन, जङ्गल ठिकै छ बस्नु त, जङ्गल भिड छैन त्यति, छैन त्यति भिड छैन,
बारी छ, सजिलो बस्ने ठाउँ राम्रै छ नि? ठिकै छ, भिड त छैन नि बस्ने ठाउँमा? राति निन्द्रामा उठेर हिँड्यो भने भिरतिर पुगिँदैन?
गइँदैन गइँदैन, यस्तै यस्तै छ मैदान मैदानमा।
मैदान मैदान
ढुङ्गाहरू चाहिँ छ, तर यस्तै मैदान
अलि पर पुगेपछि भिड छैन?
छ नि, अलिक परतिर त भिरै हो नि, झन्डी भिर। हामी सेन्टरमा छौँ क्या अहिले, यो बाहुने भिर र झन्डी भिरको सेन्टर डाँडामा छौँ।
झन्डी भिर अँ हो कि? अँ, अनि अब कोही कोही त राति सुतेको बेला बर्बराउँछन् नि त,
ए त्यो छैन त्यस्तो, हाम्रो साथीहरूमा त्यस्तो
मतलब त्यस्तो बर्बराउने मान्छे हो भने त त्यस्तो ठाउँमा गाह्रो होला नि त।
होइन, हुँदैन त्यस्तो छैन, त्यस्तो भएको छैन अहिलेसम्म चाहिँ। अब
मतलब कति टाढो छ भिर?
भिर त निकै परै छ नि, 200-300 मिटर परै छ,
हो, ओहो,
200 मिटर जस्तो त होला। अनि यता चाहिँ बरु अलि नजिक छ, त्यस्तै 100 मिटरको डिस्टेन्समा होला,
भिर बाइचान्स राति यताउता बर्बरिएर आइयो भने फेरि भिरदेखि झरियो भने कहाँ पुगिन्छ?
100 मिटर होइन, यता त तल रोड, यही रोड हो, रोड हो।
रोडमा पुगिन्छ?
अन्त त यो यस्तै त हो सिधै।
आम्मा हो, हैट तेरिका।
राति यो के अरे जङ्गल जनावरहरू चाहिँ आउँदो रहेछ।
आउँछ?
अघि राति यो मृग हुन्छ नि, त्यो कराउँदै थियो हाम्रै डेराको मासतिर रहेछ।
अँ, ए मृगहरू रहेछ, बाघ त छैन?
बाघ चाहिँ छैन होला, नत्र त अरू त बाघ भएको ठाउँ त मृगहरू नहुनु पर्ने।
नहुनु पर्ने है, बाघ छैन।
बाघ छैन, बाघ छैन।
जस जङ्गली जनावरहरूमा मृगहरू चाहिँ रहेछ राति।
हजुर छ। ऊ यो माथिको यो सेतो भित्तामा चाहिँ घोरलहरू छ।
यहाँ अँ
हामीले जस्तै देखेको। तपाईँ अहिले पनि यो पाइपभन्दा माथितिर गयो भने देख्नुहुन्छ।
त्यहाँ छ।
अब यो टोचन हाम्रो पुरानो टोचन लामो छ नि, त्योभन्दा माथि छ, छ घोरल छ, छ, हामीले प्रत्यक्ष देखेको हो।
अँ, त्यो जीवजन्तु त्यहाँ छ, घोरल। ओहो है। ए भनेपछि बसाइ ठिकै छ त्यहाँनिर।
बसै ठिकै छ। आज कति 5 हावा त यता चाहिँ त्यति चल्दैन, पर हामी बाख्रा फार्ममा हुँदा चाहिँ डह्रो हावा चल्थ्यो।
हावा कतिको चल्छ त्यहाँ? डरै चल्थ्यो, त्यो कोसीको हावा चल्छ नि त यहाँ त होइन?
यहाँ आएको आज 5 रात हुन्छ, 5 रातमा हामी अब यता क्रस पर एक हप्ता बस्यौँ, यहाँ 5 रात।
5 रात हुन्छ। हजुर,
हामी यो अहिले भएको चाहिँ पाँचौँ क्याम्प हो, पाँचौँ क्याम्प,
पाँचौँ क्याम्प। ओहो, भनेपछि तपाईँहरूको अहिलेसम्मको यो पाँचौँ क्याम्प।
पाँचौँ क्याम्प यो बाजीको।
यसपालि तपाईँको पहिलोचोटि हो कि अर्को एकमा पनि काम गर्नुभएको थियो?
होइन थियो, एकमा पनि थियो,
त्यही त देखे जस्तो त लाग्यो होइन।
तर म पछि मात्रै जोडेँ, पछि मात्रै, उता उता पुगिसक्यो।
पहिलाको र अहिलेकोमा अलिक सहज चाहिँ कुन भइरहेछ?
होइन अहिलेको त धेरै सहज नै, पहिले त अब रुट खोज्नु पर्थ्यो, अब जङ्गल फाँड्दै हिँड्नु पर्थ्यो। यो बाइक त अब अलरेडी पाइप छँदैछ, त्यसको पछि पछि भाग्ने त हो।
भाग्ने त हो।
धेरै सहज नै हो यो बाइक त, धेरै सहज छ।
यसपालि धेरै सहज छ है। फेरि अब कहाँ कसरी के गर्ने भन्ने कुरा फेरि अब पहिलाकोले सिकाए पनि त।
पहिलाकोले धेरै ज्ञान दिएको छ, त्यसले गर्दा सहज अहिले यो बाइक धेरै नै सहज छ।
हजुर, सहज छ।
सहज 13जना, सन्तोष सर आएर 14जना भयो।
तपाईँ यहाँ कतिजना? 13जना, 14जना हुनुहुन्छ।
उहाँ चाहिँ अस्तिको दिन मात्रै आउनुभयो।
ए, उहाँलाई किन बोलाउनु?
पहिले पनि छकुल्लामा आउनुभएको थियो, छकुल्ला टोचन सक्नु बित्तिकै उहाँको उतै बिजी छु, अब यहाँ धेरै भिड पहरा पऱ्यो भने म सघाउन आउँछु भनेको थियो।
हजुर।
अनि फेरि अस्तिको दिन हामी झन्डी भिरमा सक्नु लाग्यौँ, अनि बाहुने भिर पस्ने भएको छौँ है भन्दाखेरि सघाउनुको लागि एकछिन हेल्पको लागि आउनुभएको थियो।
ए, सघाउनको लागि आउनु भएको रहेछ है। ए भनेपछि खोला नजिकै रहेछ। यहाँ तपाईँहरूको ग्रुपमा माछा मार्ने पनि छ भन्छ त?
अब सबै पानी खेल्ने भिर कुद्ने केटाहरू त छ, तर अब खोला त छैन यहाँ, माछा त छैन यता त, कोसी झर्नुपर्छ तल।
छैन, कोसी नै झर्नुपर्छ। मतलब मार्न जान्ने मान्छेहरू पनि छन् अरे यहाँ। भिर मानवहरू त बडो जान्दा छन् अरे नि त।
भिर कुद्ने खोला कुद्ने सबै
भिर त कुद्छन् यहाँका होइन, तगडा छन् है यहाँको स्थानीयले।
तकडा तगडा छ।
उहाँहरूलाई यहाँ काम लाउन उहाँहरू सक्ने भएर नै लगाइएको हो नि त होइन, किनभने यहाँको स्थानीयहरू हो नि त उहाँहरू।
त्यही हो त्यही हो त्यही भएर उहाँहरूलाई अब बाटो कहाँदेखि कता निस्किने कहाँ पुग्ने भन्ने सबै थाहा हुने।
थाहा छ, सबै थाहा छ,
अब हामीलाई त यता छिरेपछि त यहाँ माथि बाटो छ कि छैन थाहा हुँदैन।
थाहा हुँदैन।
अब कहिले माथिबाट टोचन झार्नुपर्छ, अनि उहाँहरूले नै लिएर गएपछि चाहिँ लु यताबाट जाउँ भन्ने, त्यही भएर सहजको लागि।
हजुर। काम गर्दै जाँदा कहिले काहीँ पाइपहरू चिप्लिएको छ कि छैन यहाँ?
अहिले छैन त्यस्तो भएको छैन, त्यस्तो चोटपटक भनेको यताउता केही भएको छैन,
यहाँ छैन, छैन है। त्यस्तो अचानक त्यस्तो केही भएको छैन।
दुर्घटनाहरू केही भएको छैन त्यस्तो।
तपाईँले मजाले मिलाएरै काम गरिरहनु भयो, धेरै सहज छ है।
यो बाजी त धेरै सहज छ, धेरै सहज छ।
ए, अब कोही त यताबाट गयो, फेरि कोही यताबाट गयो साथीहरू फेरि।
होइन खास यो भारी लानेहरूलाई चाहिँ बाटो यता माथिबाट अलिक सजिलो छ, यो खाली जानेहरू चाहिँ यहाँ भित्तामा अब यतिकै बामे सर्दै गइहाल्छ।
ए
त्यो अलिअलि सामान बोक्नेहरूले त अब अप्ठ्यारो हुन्छ, यहाँ जान सकिँदैन।
ए अँ अँ अँ
माथिबाट हामीले सानो कुट्टेले बाटो खनेको छौँ थोरै, अनि त्यतैबाट यसो निस्किनुहुन्छ उहाँहरू।
अँ ए ल। पनि यति बेला हामी माथि झन्डीभिर र बाहुने भिर पुग्न सकेनौँ। तपाईँहरूले हेर्न चाहनुहुन्थ्यो होला होइन, माफ गर्नुहोला। मेरो अर्कै ठाउँ काम, फेरि पुनः 3 बजे अर्को कार्यक्रममा पुग्नुपर्ने भएको हुनाले गर्दाखेरि माथि पुग्न सकेनौँ दर्शकबिन।
बस्नु पो लाग्यो होला।
त्यसो भएको हुनाले गर्दाखेरि माफ गर्नुहोला भन्न पनि चाहन्छु म।